यस गढवा उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री युवराज पोखरेलज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी हाम्रा आजका यस कार्यक्रमका प्रमुख अतिथि नेपाल उद्योग वाणिज्य सङ्घ महासङ्घका केन्द्रीय सदस्य ध्रुवराज श्रेष्ठ भारीजी हुनुहुन्छ। उहाँ आउँदै हुनुहुन्छ, उहाँलाई आएपछि आसन ग्रहण गराउनेछौँ र आजका विशिष्ट अतिथि पनि सायद सँगै आउँदै हुनुहुन्छ। नेपाल उद्योग वाणिज्य महासङ्घका 5 नम्बर प्रदेशका उपाध्यक्ष श्री हेमराज बन्जाडेजी हुनुहुन्छ र यस कार्यक्रमका अतिथि ज्यूहरू पनि मैले देखिरहेको छैन। अतिथिहरूमा आसन्न प्रतिनिधि सभाका सांसदका उम्मेदवार नेपाली काङ्ग्रेसका श्री
उमाकान्त पन्तज्यू, सुशीला भूषालज्यू, संस्थापक सल्लाहकार बालचन्द्र हमालज्यू, संस्थापक सल्लाहकार लेखबहादुर थापाज्यू र कानुनी सल्लाहकार घनश्याम थापाज्यू। साथै मैले यहाँ सम्बोधन गर्ने क्रममा दाङ उद्योग वाणिज्य सङ्घका अटो व्यवसायी सङ्घका सदस्य दिपेन्द्र श्रेष्ठज्यू, यसै गरी देउखुरी टुडे साप्ताहिकका प्रकाशक श्री सन्तोष कुमार गुप्ताज्यू, पत्रकार तथा यस सङ्घका प्रेस सल्लाहकार शिवराज पन्थीज्यू, साथै यस गढवा उद्योग वाणिज्य सङ्घका कार्य समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, साथै यस गढवा उद्योग वाणिज्यसँग आबद्ध हुनुभएका सम्पूर्ण व्यवसायी मित्रहरू, सुरक्षाकर्मी मित्रहरू तथा यहाँ उपस्थित हुनुभएका मैले सम्बोधन गर्दा केही छुट हुनुभएका भए सम्पूर्ण उपस्थित जनसमुदायमा यस गढवा उद्योग वाणिज्य सङ्घको तर्फबाट र यस अधिवेशन तथा साधारण सभा पाल्नुहुने
र विस्तार, समृद्ध, सुखी बनाउने कुरोमा सबैको महत्त्वपूर्ण योगदान रहनेछ। अन्तिममा कसैलाई कुनै पनि खालको ब्लेम नलगाइकन वामपन्थी गठबन्धन अहिले पनि 18,000 भोटले अगाडि छ अहिले पनि। त्यो कारणले हामी अन्तिम फाइनल रिजल्ट हुँदासम्म करिब 26,000 भोटको अन्तरले चुनाव जित्छौँ। यो जितमा यहाँ सबैको भूमिका, सबैको योगदान रहोस् भन्ने शुभकामना र शुभेच्छा प्रकट गर्दै म यहाँहरूको बिचबाट बिदा हुन्छु। अभिवादन।
उहाँले आफ्नो प्रतिबद्धताहरू पनि यहाँ जाहेर गरेर जानुभएको छ यस सङ्घमा। र म पुनः आसन ग्रहणलाई जोड्न चाहन्छु। नेकपा माओवादी केन्द्रका केन्द्रीय सचिव केन्द्रीय नारायण पोखरेल विश्वासजीलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी जिल्ला विद्युत प्रणालीका प्रमुख श्री भोजराज खनालज्यूलाई पनि अतिथिको सिट आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र अब म यस संस्था आयोजक प्रस्तुत गरिदिनु हुन यस संस्थाका कोषाध्यक्ष
ज्यू र हाम्रा दाङ जिल्ला अध्यक्ष नारायण भूषालज्यू, हाम्रा पूर्व दाङ जिल्ला पूर्व अध्यक्ष मधुसूदनज्यू र यहाँ यो गढवा उद्योग वाणिज्य सङ्घका सम्पूर्ण व्यापारी यसका सदस्य साथीहरू मा म सर्वप्रथम त राष्ट्रिय हाम्रो देउखुरी उद्योग वाणिज्य सङ्घको तर्फबाट र मेरो व्यक्तिगत खगेश्वर खनाल मेरो व्यक्तिगत तर्फबाट म चाहिँ नि यसलाई शुभकामना दिन चाहन्छु। र म धेरै कुरा गर्न चाहन्न। हाम्रा चाहिँ केन्द्रीय साथीहरू पनि हुनुहुन्छ, उद्योग वाणिज्य सङ्घका केन्द्रीय साथीहरू हुनुहुन्छ, यहाँ चाहिँ नि 5 नम्बर प्रदेशका केन्द्रीय कोषाध्यक्ष पनि हुनुहुन्छ। त्यसो भएर धेरै कुरा मैले गर्न चाहन्न। यो नवनिर्वाचित आउने जुन कार्य समिति आउँछ त्यसको सफलताको चाहिँ कामना दिँदै हामी जुन देउखुरी उद्योग वाणिज्य सङ्घ, गढवा उद्योग वाणिज्य सङ्घको देउखुरीमा भएका जति चारवटा उद्योग वाणिज्य सङ्घहरू हामी छौँ, अब आउने दिनमा सबैले सहकार्य गरेर समन्वय गरेर हामी हातैमा हातमालो गरेर अगाडि बढ्नेछौँ। त्यस्तो कार्य समिति आउँछ भन्ने आशा लिँदै र त्यसको सफलताको कामना पनि दिँदै मेरा दुई शब्द यहीँ टुङ्गाउँछु। हस्त, नमस्ते।
व्यवसाय सङ्घका कोषाध्यक्ष श्री दिनमणि आचार्यज्यूलाई म छोटो मन्तव्यको लागि अनुरोध गर्न चाहन्छु।
साँच्चीकै मैले पनि यस उद्योग वाणिज्य सङ्घ अन्तर्गत आबद्ध भएका करिब 674 व्यापारी दाजुभाइमध्ये यहाँ उपस्थित अत्यन्त न्यून देखिरहेको छु। अन्य दिन हुन्थ्यो भने व्यापार बिजनेसमा बिजी हुनुहुन्छ भन्ने सोचिन्थ्यो। आज शनिबारको दिन सायद मलाई लाग्छ यो बेल्टमा व्यापार व्यवसाय बन्द रहेको अवस्था छ। अधिवेशन सफलताका साथ सुसम्पन्न हुनेछ भन्ने शुभकामना दिँदै आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हवस् त, धन्यवाद।
संस्थाका अध्यक्षज्यू, अब म छोटो मन्तव्यको लागि सङ्घीय
जुन गढवा उद्योग वाणिज्य सङ्घको यो टिम छ, यसले चाहिँ यो गढवा उद्योग वाणिज्य सङ्घलाई एक गिट्टा थप्न सफल हुनुहोस् भन्दै मेरो भनाइ यही अन्त गर्छु। धन्यवाद, नमस्कार।
हामी आफैमा दुखित छौँ, किनकि तपाईहरूको काम गर्न हामी पदमा बसेका हौँ, संस्थाको पदाधिकारी भएका हौँ र रात दिन खटेर हामीले काम पनि गरेका छौँ। तपाईँहरूको सामने हाम्रो प्रगति देखिसक्नु भएको छ। तपाईँहरूको हात हातमा संस्थागत प्रगति प्रतिवेदनहरू होलान् र आज यो हल व्यवसायबाट पुरै भरिएको भए हामीलाई योभन्दा राम्रो काम गर्ने ऊर्जा मिल्थ्यो होला, तर त्यो हुन सकेन। हामीले के अनुरोध गर्न चाहन्छौँ भने तपाईँहरूसँग हामीलाई दिनभरि काम गरेका छौँ, हामीलाई पारिश्रमिक दिनुहोस् हामीले भनेका छैनौँ। हामी खाइ नखाइ काम गरेका छौँ, हामीलाई भात हकको लागि। तर आज तपाईँहरू वर्ष दिनमा एक दिन पनि उपस्थित हुन सक्नु भएन, यो अलि दुःखको कुरा हो। र आगामी दिनमा यस्ता किसिमका क्रियाकलापहरू नदोहोरिउन् र तपाईँ हामी माझ बसेर हाम्रा मनमुटावहरू छन् भने त्यसलाई समाधान गर्नुपर्ने हुन्छ। गुनासाहरू आजको दिनमा राख्नुपर्ने हुन्छ, अघि पछि होइन। आज यो तपाईँहरूको मनमा लागेका गुनासाहरू सल्लाह सुझावहरूको हामीलाई आवश्यकता पनि थियो, खाँचो पनि थियो, तर त्यो हुन सकेको छैन। र म कार्यक्रमलाई छोटा
सुन्नुभएको छ। आदरणीय व्यक्तित्व दाङ जिल्ला उद्योग वाणिज्य सङ्घका निवर्तमान अध्यक्ष श्री हेमराज बन्जाडीज्यूले हाम्रो गढवा उद्योग वाणिज्य सङ्घलाई कि यस क्षेत्रमा यसको वरिपरि चाहिने बिरुवाहरू म तपाईँहरूलाई उपलब्ध गराउँछु, यो मेरो प्रतिबद्धता हो भनेर उहाँहरूलाई जोरदारका साथ ताली दिउँ। साथीहरू, खास गरी यति भन्दै म मेरो तर्फबाट पनि र म हाम्रो उद्योग वाणिज्य सङ्घ तर्फबाट पनि यसरी उपस्थित भइदिनु भएको र त्यसमा पनि उपस्थित हाम्रो निम्तोलाई स्वीकार गर्दै आएर फेरि हामीले नै सौजन्य गर्नुहुने हेमराज बन्जाडीज्यू लगायत उहाँको टिमलाई स्वागत र धन्यवाद ज्ञापन गर्दै र यसरी अति व्यस्त अति समय यो यति अबेलासम्म सम्पूर्ण क्षेत्रबाट यहाँसम्म सुरुदेखि अन्त्यसम्म हाम्रो कार्यक्रममा साथ सहयोग र हौसला दिनको लागि उपस्थित हुनुभएका आदरणीय सज्जनवृन्द, व्यवसायी मित्रहरू, राजनीतिक दलका मित्रहरू, सञ्चारकर्मी साथीहरूलाई र खास गरी जिल्ला घोराईतिरबाट पाल्नुहुने विशेष अतिथिहरूलाई विशेष विशेष खालको धन्यवाद ज्ञापन गर्दै यस उद्योग वाणिज्य सङ्घको मन्तव्यको उद्घाटन अनि मन्तव्यको पहिलो सत्रको उद्घाटन कार्यक्रम समापन भएको घोषणा गर्न चाहन्छु। र साथीहरूलाई मैले अर्को के पनि अनुरोध गर्न चाहन्छु भने यसपछि तत्कालै बन्द सत्र यानि कि हाम्रो कार्यकाल समाप्त भई नयाँ कार्यकालको नयाँ सिधा सुरुवात गर्ने एक किसिमको सुवर्ण अवसर यहाँका सम्पूर्ण व्यवसायीहरू उपस्थित भइदिनुहुनेछ भन्ने आशा र एवं विश्वास दिँदै पहिलो सत्रको कार्यक्रम यही समापन भएको घोषणा गर्दै आगन्तुक र आजको खास यस सभालाई सम्बोधन गर्न र शुभकामना दिनको लागि र कार्यक्रमलाई सफल सफेस तुल्याइदिनको लागि उपस्थित हुनुभएका आदरणीय सज्जनवृन्दहरूलाई यहाँबाट बिदाई गर्नको लागि हाम्रा अग्रणी व्यक्तित्व सल्लाहकारज्यूहरू र हाम्रा कार्य समितिका साथीहरूलाई अनुरोध गर्दै पहिलो सत्रको कार्यक्रम यही बिदा भएको अन्त्य भएको घोषणा गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्ते।